कान्छी बहिनी सोभियाकोदेखि भाइटीका लाउन थाल्यो। सृष्टि बहिनीकोमा पनि लगाइयो, भूमिका बहिनीकोमा पनि लगाइयो, रिन्जिला बहिनीकोमा पनि लगाइयो, तारा बधाइनीकोमा लगाइयो। अब कञ्चन बुनुको पालो।
टिका लगाइसकियो, अब चाहिँ खानपिनतर्फ लाग्यौँ है हामी। हेलो सबैजना साथीहरूलाई स्वागत छ आजको नयाँ ब्लगमा। आज चाहिँ साथीहरू यहाँ धानबारीबाट ब्लग स्टार्ट गर्दैछु, किनभने म घाँस काट्नु आएको छु होइन। आज चाहिँ तिहारको तेस्रो दिन हो, भाइटीका लाउने दिन। अब तिहार भनेर घाँस नकाटौँ भने फेरि वस्तुहरू भोकै हुने, त्यही भएर एक बारी घाँस त काट्नै पर्यो। म घाँस काट्दैछु यतातिर धानबारीतिर। आज भाइटीका चाहिँ कति 11 बजीदेखि उता छ अरे सायद। घाँस एक बारी काटेर गएर नुहाइधुवाइ गरेर ठिक्क हुन्छ। यता बहिनीहरूले चाहिँ तयारी गर्दैछ। बहिनीहरू पनि कान्छी बहिनीले लगाइदिने अरे हाम्रो चाहिँ। अनि गाउँमा चाहिँ टन्नै छन् क्या चेलीबेटीहरू, लगभग 6-7 जना पुग्छ होला। भरे हेरौँ न कहाँ कहाँ खाइन्छ होइन। यस्तो पो फेरि तनाव भइरहेछ त। हिजो चेलीबेटीहरूलाई सामान जुटाउनुमा तनाव भयो, आज फेरि हामीलाई तनाव छ। साथीहरू भारी पनि भरिसक्यो, हेर्नुहोस्। बज्नु पनि ट्याक्कै 10 बजिसकेछ। अब गएर नुहाइधुवाइ गर्नु पर्यो अनि टक्क भाइटीका सुरु हुन्छ। पुरा घाँस माग्दैछ, अहिले दिन्छु म। ला चुट्यो क्या हो नामलाई, धेरै त थिएन। यहाँ गोठमा पनि ल्याइपुऱ्याएँ घाँस, अब थोरै थोरै लगाइदिनु पर्ला। मलाई बाँदरहरू आएको रहेछ यार, ढेँडोहरू। हो हेर्नु न मलाई ढेँडोहरू। उता कोदो रोपेको छ, त्यो खाइहालिदिन्छ क्या अहिले नि। हो कस्तो बाँसतिर झुन्डेछ। यहाँ चाहिँ तोरी छरेको, अस्ति घाँस काटेको ठाउँमा जोतेर तोरी छरेको। पानी परेन भने त सबै मर्छ होला। अब कस्तो घाम चरेको मात्रै लाग्यो जस्तो। साथीहरू घर आएर पनि नुहाइधुवाइ गरेर पनि अब चाहिँ टिका लाउनु आँटेको, लगभग 12 पनि बज्नु आँटेछ। मन के गरेको यस्तो? अब टिका लाउनुपर्छ ल। कान्छी अन्यले लगाइदिनुहुन्छ ल। कान्छी बहिनी भर्खर रेडी हुँदै 12 बजिसक्यो। अब चाहिँ भाइ टिका लाउनु आँटेको साथीहरू। यहाँ अखर पनि फुटाउनु पर्छ अरे नि त, फुटाउनु ल ल फुट्यो होइन। भाउजूलाई पनि लाउँछ नि होइन। मन्डु त सुतिसकेछ पुरै। उठ्नु उठ्नु नानी उठ्नु, सुती सुती उठ्दै सुतेको छ, कस्तो सुतेर पनि बस्छ हौ। उठ्नु नानी, अब टिका लाउनुपर्छ। उठ्नु उठ्नु उठ्नु, यो नखानु, यो बिन्दा यो राखिदेऊ त। सुती। अब चाहिँ साथीहरू टिका लाउनु तयारी गर्नु आँट्दैछ कान्छी बहिनीले। अब चाहिँ हामी टिका लाउनु थालेको साथीहरू। पहिला वरिपरि घुम्नुपर्छ अरे नि त। कान्छी बहिनी चाहिँ हाम्रो वरिपरि घुम्दैछ टिका लगाइदिनुको लागि।
20,000को कमाल बुवा चाहिँ व्रत।
3-4 सेकेन्ड।
बोलेको
गोलो लगाइदिनु।
चाहिँ कान्छी दिदीको पालो है, चाहिँ कलर।
अब चाहिँ बिन्ताको पालो, कान्छीको भाउजूको पालो।
मेच चाहिँ सकिसक्यो, टिका लाएर चाहिँ अब खानु मात्रै बाँकी छ।
यो मैदा साथीहरू नराम्रो अलिक पानी लाउनु न। भाउजू गोलो खालको लाउनु हो। त्यो हल्का कपाल यस्तो गरेर
बिन्ताको सक्यो, कान्छाको पाली भयो।
पैसा कमाउनु। अब नानीलाई पनि ऊ तताउँछु ल।
ल कान्छालाई पनि भाइ टिका लगाइसक्यो। अब मन्डेको पालो। यता हेर्नु त मन्डु, के लाग्यो त्यस्तो?
हल्का मात्रै लगाइदिनु।
ब्याचलर क्लियर सिडिओ भएर चाहिँ के गर्ने अरे, पिएचडी गर्ने। मन्डेको पालो।
हात हो एकचोटि नि हेर्न राम्रो भयो ठिक्कको ठिक्कको क्या
यता हेर्नु त नानी, यता
खालि खाम मात्रै दिएपछि
मन्डुला
हुन्छ नि।
डेन्टिस्ट एस्ट्रोनट
यता हेर्नु त नानी।
लौरे हो नि भने लौरे ए होइन
नानीको पनि सक्यो, टिका चाहिँ लगाइसक्यो।
लौरे सरे हुँदैन।
अब
जाउँ न भाउजू।
खानेकुरा चाहिँ ल्याइहाल त ल कान्छी, ल्याइहाल त।
हालिरहेको हुन्छ कि अनि यो मात्रै रहन्छ लास्टमा, यो राख्ने बित्तिकै जिर्न थाल्छ।
लास्टै भोक लाग्यो क्या, 12:20 भइसक्यो। अनि भाइटीका लाउँदा लाउँदा, टिका लाउँदा लाउँदा 12:20 भइसक्यो। अब लास्टै भोक लाग्यो यार। खै त अनि खानेकुरा ल्याउँदैन त कान्छीले?
मैना त मरेको मरेको
खानेकुरा बल्ल आएछ ल।
थियो।
एक्सट्रिम रसदाना चाहिँ नानीले पनि ल्याएको।
पुरै
अब चाहिँ आएछ सबै खानेकुरा, सेलरोटीहरू। बिन्ताले चाहिँ आफ्नो आफै ल्याएको। पहिला यो चाहिँ खाइहाल्नु पर्यो।
देखेन उनीहरूलाई।
कस्तो गुलियो हुन्छ यो चाहिँ। ल कस्तो भयो? अब चाहिँ खान थालेको चाउमिन, सेलरोटी, यो चिकन, लड्डु,
ताङसाङ मेरोमा हाँडी भन्दा कालो अनुहार म त के छ काली जुनमा पनि काली रहेछ।
रसगुल्ला त अघि खाइसक्यो, रसदाना त। मन्डुले चाहिँ फ्रुटी खाँदैछ। एक्सट्रिम चिया खाऊँ न। यहाँ कान्छी बहिनीकोमा चाहिँ सकिसक्यो खाएर, पुरै सकिसक्यो। कान्छा त अघि उठी पनि सक्यो खाएर। ठिँडा जलिहाल्छ है कान्छी। अब सृष्टि बहिनीले बोलाउँदैछ, उता जानु पर्यो। मन्डु जाउँ, आउनु आउनु जाउँ, सृष्टि आन्नेकोमा जाउँ ल। ल सृष्टिकोमा आइयो है खानु। ल ल अघि लाउनु भएको
यो दुइटा सिलामसँग पिन्छ रहेनछ हौ।
बाट चाहिँ होला।
देखिन्छ अनि एन्ड्रोइडबाट ऊ नि ब्लग नि
हुन्छ
मलाई नै दिनु।
हुन्छ, अँ हुन्छ,
ल अनि सिलामसँग
थिचेकै छ। ल
सिलाङसाकमा पनि बनाएछ नि त सृष्टि।
लु
किराँतको मेन के पो यो त?
किराँतको त यता ठुलो हो नि, के भन्नु अब
कालो पाउँछ
ठुलो।
ठुलो रे छिटो लु तोङमा खानु।
ल आयो तोङबा, तोङबा चाहिँ खाइहालौँ त ल।
यहाँ छ टिपा चाहिँ मम्मी अचार हालिदिनु भएन क्या हो? ए पिरो अचार लु खाने गर्नु म चाहिँ गएँ फोटोग्राफीमा।
कोदोको तोङबा यो चाहिँ तानिहालौँ न। साह्रै छिपेको छ कि हौ। सृष्टिकोमा खाएर सक्यो, अब भूमिका बहिनीकोमा जाँदैछौँ।
बस्नु न दाजु।
ल लगाइसकेको भूमिका बहिनीकोमा पनि खाइसक्यो। अब चाहिँ रिन्जिला बहिनीकोमा जाँदै गरेको मन्डु र म। ल अब चाहिँ रिन्जिलाकोमा आइपुग्यो। ल ल खै त यता त ढोग्नु पनि पर्यो नि त।
मैले
त्यही भएर नि
रिन्जिला बहिनीकोमा पनि लाएर सक्यो टिका। अब चाहिँ तारा बहिनीकोमा हिँड्दैछौँ सौरभ र म। तारा बहिनीको घर चाहिँ अलिक तल छ, अनि कञ्चनको पर जानुपर्ने छ। अनि चाहिँ यसपालिको भाइटीका चाहिँ यति नै हो। जम्मा जम्मी छजना चेलीहरूले चाहिँ भाइटीका लगाइदिनु भयो यसपालि। दुईजना चेलीहरूको चाहिँ लाउनु बाँकी नै छ। अब तारा बहिनीकोमा पुग्नु आँट्यौँ, अनि पर कञ्चन बहिनीकोमा जानुपर्ने छ। लगभग कति 3 पनि बजिसक्यो होला। हेर्नु न कोदो पनि पाक्नु आँटिसकेछ। तारा बहिनीको घरमा चाहिँ आइपुग्नु आँटिसक्यौँ। हेर्नुहोस् हाम्रोतिर सुपारीको बोट पनि पो हुन्छ त, निकै औल हो नि। ऊ एउटा छ फलेको पनि छ क्या। यो लगभग तारा सँगैको अरे क्या, 60 सालमा रोपेको। हेर्नुहोस् न ऊ पाक्नु पाकेछ। ल अब चाहिँ टिका लाउनुपर्छ है।
अब लाउनु पर्छ।
केटाहरूले अघि लगाइसकेको,
अन्त जुत्ता लाउँदैछु म।
म पो ढिलो भएछु त नि। सुमित दाईलाई चाहिँ फेरि गगनभन्दा खतरा देखिरहेको छ। गगन थापा
रुगा लागेको चाहिँ थाहा भएकै रहेछ क्या आजको दिनमा।
त्यो चाहिँ साह्रो
हेन्चीहरू चाहिँ लास्टै अनि आज टाइप टाइप्सको
आपको ब्लगको
हाम्रो
खुट्टै डर दियो होला त।
नाम ए मतलब युट्युब च्यानलको नाम के हो?
साँच्चै बुझेकै हो त्यसलाई।
अभिषेक लिम्बू ब्लग छ।
प्लिज do subscribe.
ल सब्सक्राइब गरिहाल ल भन्छ।
ल ल।
ल अब तारा बहिनीले पनि लगाइदिनु आँट्नु भएको छ टिका।
चम्ची ल।
टिका लगाइसकियो, अब चाहिँ खानपिनतर्फ लाग्यौँ है हामी।
एकदमै साथीभाइहरू।
यो चाहिँ मेरो ल।
तोङ्बा त मेरो पनि 3-4वटा माथि छ, अब भरे खाएर टक्क नाच्नु जानुपर्छ।
म त चिसोमा यहाँ तोङ्बा खाइँदैछ, हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, त्यही भएर तोङ्बा खानुहुन्न हामी चाहिँ।
साह्रै बाहुन क्या
होइन भरे पनि छ होइन, हाम्रो डान्स सकेको छैन नि।
एकदम एकदम।
आज कन्टिन्यू हुन्छ नि हाम्रो फेरि।
ल यो चाहिँ अर्ग्यानिक हाम्रो 5 तरे तोङ्बा
अस्ति नै त 10 पुगेन नि।
तानी हेरौँ।
पहिला पहिला बाहुनहरू
कसरी फेरि भन्दा यसको चाहिँ भिडियो गर्नु पऱ्यो।
ल यसको भिडियो गर्दा यता हाम्रो भाइ ल भन्नुहोस्, ल भन्नुहोस्।
लास्टै दामी रहेछ। ल भान्जो के अरे?
पहिला पहिला बाहुन भाग्थे सुँगुर बङ्गुर देख्दा, आज भोलि सुँगुर बङ्गुर भाग्थे बाहुन देख्दा।
मेरो फोन कहाँ छ?
बाहुन देख्दा सुँगुर बङ्गुर भाग्छ अरे क्या अहिले। पहिला पहिला बाहुनहरू होइन सुँगुर देख्दा भाग्थे, तर अहिले चाहिँ
सुँगुर देख्दा भएको सुँगुर भाग्छ,
बङ्गुर ए
सुँगुर भाग्छ, सुँगुर भाग्छ बाहुन देख्दा।
बङ्गुरले चाहिँ होइन, बङ्गुरले चाहिँ
यहाँ तारा बहिनीकोमा पनि टिका लाएर सक्यो। अब चाहिँ कञ्चन बहिनीकोमा हिँड्दैछौँ सबै भाइहरूसँग भेला भएर, दाजुभाइ भेला भएर। साथीहरू त पुरो पुगिसक्यो क्या हो। अरे भाइ दाजुलाई चाहिँ किन ड्याम नलाइदिएको अनि? यो त कुन पो टिम्बर सायद चाहिँ कति पर्छ यसको
त्यस्तो धेरै चाहिँ होइन, त्यो के अरे बाँसको एउटा सानोतिनो घर चाहिँ बन्छ।
भन्नु? ल दाइलाई पनि अर्को छुट्टीमा चाहिँ हुनुपर्छ है।
अस्ति भन्नु अगाडि ल्याइदिइहाल्थ्यो त, के
त अनि अनलाइनमा अनि गफ गाफ अलिअलि मात्रै हुन्छ,
कहिले बोलाउनु हुन्न
बिजी होला भनेर नि। अनि ट्रेनिङमा पुरै
होइन कि बेचेर बाँसको घर बनाऊ कि क्या हो।
मेरो मामा कति धेरै पछि आउनुभएको।
बाँसको घर त नबनाऊ, अब अर्को छुट्टीमा चाहिँ ल्याउनु पर्छ है।
म मेरो कान्छा मामा र जेठा मामाले।
कञ्चन बहिनीकोमा पनि आइपुगिसक्यौँ। आमामा सिमी त खतरा रोपेछ क्या हो कञ्चनले। कञ्चन आइपुग्यौँ है हामी, बसिहाल्छौँ नि। केटाहरू अघि आइपुगेछ यार।
यसको त कि भाइ यता यता यता
बुढा माटीहरू त
के भिडियो।
बस्नु न कान्छी।
ल हामी लगा
गोरे भाइ यो देखेर चाहिँ जल्छ होला यार।
आज हाम्रो कञ्चन बहिनीकोमा यसो टिका लगाउने कार्यक्रम हो होइन।
रुन्छ नि त्यो त, रुन्छ, साह्रो छिटो
आज हाम्रो
जाउँ भन्दा अनि काठमाडौँ देख्यो, म त काठमाडौँ बासी हो भन्छ नि।
रुन्छ नि त्यो त।
के बिरेर बाजेर आउँदैछ होइन, बिरेर
बिरे आएन कि?
ल कञ्चन बहिनीको पनि
होइन तिमी मात्रै हाल न त पनि नलगा त्यही
टिका लाउनु स्टार्ट गरियो।
बोलाउँदैछु त्यता जानै भ्याउँदिनँ अब।
Please like the channel. Okay.
म चाहिँ कहाँ मेरो ठाउँ?
बस्नु ऊ तलपट्टि बस्दा नि।
अब उतापट्टि अट्छ। बाघे कान्छो कि जेठो हो अफिस भन्दा?
कतिजना हुनुहुन्छ माला लाउनु नि के हो? 1, 2, 3।
कान्छो हो कि?
मेरो छोरा र मन्डे सेम एउटै डिफेन्स क्या।
ल, म फुल मात्रै ल्याउँछु।
एउटा पिस भनौँ त।
Do you
अघि के भन्नु आँट्यो? अझै
The blogger.
Subscribe also. Like, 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 please.
Like YouTube channel बनाउने होइन?
यहाँ सबैजनाले टिका लगाइसक्यो कञ्चन बुनुले। अनि हामी चाहिँ मस्त खान थाल्यौँ। तोङबा चाहिँ कञ्चन बहिनीकोमा लास्टै दामी रहेछ क्या, कस्तो दामी रहेछ क्या, तानु तानु लाग्ने खालको। अनि गफ पनि दामी, दाजुभाइ सबै भेला भएर गफ गर्दैछौँ। टिका पनि यहीँ हो क्या अन्तिम नि कञ्चन बहिनीकोमा यसपालिको। यहाँ कञ्चन बहिनीकोमा पनि टिका लाएर सक्यो सबै, अब चाहिँ सकेको हो। यहाँ फोटो सेसन चल्दैछ। ल ल ल ल ल,
केटीहरू यता माथि यहाँ
यता आइज कञ्चन, यहाँ आइज।
कञ्चन आउ त ल।
कञ्चन बुनु यता आइज।
ल यहाँ छ हाम्रो चेली।
जेठा तुम्बाकोमा बुनु आइज न, ओइ ताक्लु आइज यता छिटो।
ओइ बुनु यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
जेठा तुम्बाकोमा आज चाहिँ लास्ट
ब्याम्बो उठाइँदैछ।
अन्तिम भाइटिका,
ल यहाँ यहाँ यहाँ
ताङसाङ
अन्तिम भाइटिका 2082 सालको फाइनल।
लो चेलीहरूसँग आज लास्ट।
आइज यता ताक्लु।
यहाँ बहिनी छ होला नि त।
ल गयौँ है कञ्चन, कञ्चन
ठिक।
कञ्चन बाई बाई लु।
बाई बाई।
ल। 2000 कति सालको भयो?
82
2082 सालको हाम्रो
आजको समाप्ति
साह्रो रमाइलो भयो होइन आज।
हो, एकदम फ्यान्टास्टिक।
ल आज फेरि उयोमा जानुपर्ने छैन।
आज फेरि खड्डु ग्रुपमा है, पाङदुरे ग्रुप हो हाम्रो। हो ल
यहाँ चाहिँ फुपूले याङम्यान
दिउँसोभरिको मेहनत है हाम्रो कान्छी फुपूको।
यहाँ के के पो हालेको छ?
यहाँनिर छ याङमेन छ, एकदम इम्पोर्टेन्ट याङमेन।
अनि फुपूले बनाउनु भएको होइन?
है, यो उसलाई पनि देऊ त, एउटा खाउँ त।
एकदम यहाँनिर रक्ती छ, यहाँनिर भनेको सिङ्गुर छ,
यतिको स्पेसल 5 स्टारमा पनि पाउँदैन है।
मेन चाहिँ सुँगुरको उयो होइन?
हेर
सुँगुरको आन्द्राभित्र चाहिँ त्यो सब पाइन्छ,
यो चाहिँ फुपूले बनाएको होइन, एकदम हाम्रो फुपूको।
अनि सबैले खाऊँ भनेर हामी चाहिँ भाइटिका साइटिका लाएर
अर्ग्यानिक भन्नुपर्छ।
बेला।
आज चाहिँ हामी डाँडा गाउँ आएको छौँ। अघि भाइटिका लगाइसकेर यहाँ उता आशा बधाइनीको घर, अनि यहाँ अरुण काकाको घर, त्यहाँदेखि उता माइला दाईको घरदेखि चाहिँ थालेको। यहाँदेखि तल लुङचक्रोमा जाने, डाँडा गाउँ हुँदै हुँदै लुङचक्रो तल, अनि त्यहाँदेखि स्वाट्टै उता सन्धानी घर जाने। ल आजको भ्लग चाहिँ यहीँ इन्डिङ गरेको। बाई बाई साथीहरू।